गर्थ्यो। सिङ्गापुर पुलिस फोर्समा यति दुःख झेल्यो, यति दुःख झेल्यो, सायद त्यो दुःख यो जुनीमा अब झेलिँदैन, किनभने म अब रिटायर भइसकेँ। सो 41 जना मैले मारिसकेपछि त्यसपछि हाम्रो युद्ध शान्त भयो। हामीहरू लगायत मेरो नम्बरीहरू, उहाँहरू कसरी बाँच्नुभयो, म कसरी बाँचेँ। Welcome back to my another new video. सबैजनालाई जोडले नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज चाहिँ म नयाँ भिडियो, सो कस्तो भिडियो के भिडियो भनेर चाहिँ तपाईँहरूले खुल्दुली लागेको होला। सो मैले चाहिँ यसो टाइटल र थम्बनेलमा पनि राखिदिइसकेको छु। भिडियो बवालैवाला छ, बवालै रमाइलो हुनेवाला छ। सो भिडियो हेर्नुहोस्, रमाइलो गर्नुहोस् है त। सबैजनालाई जय नेपाल। सो म चाहिँ किशोर घरती मगर। सो म चाहिँ लुक्स हेरेर थाहा पाउनुहुन्छ, म सिङ्गापुर पुलिस फोर्सबाटको एउटा नेपाली युवा हो, नेपाली एउटा ज्वाला हो म। सो मैले सिङ्गापुर पुलिस फोर्सबाट रिटायर भएर आइसकेको दुई दुई वर्ष भयो। सो त्यो 2 वर्षको अन्तरालमा मैले के गरेँ, कतिजना दुश्मनलाई मैले ज्यान गारेँ, ज्यान मारेँ। सो म यही भिडियोमा यही भिडियोमा म तपाईँहरूको साथमा सबै मेरो खुलासा गर्छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्। त्यसपछि नेपाली युवा सिङ्गापुर पुलिस फोर्समा के कति काममा के कति दुःख झेलेर आयो, कसरी कतिजना दुश्मनको हत्या गर्यो, सो तपाईँहरूलाई यही भिडियोमा नेपालदेखि भर्ती भएर गयौँ।
चाहिँ।
भर्ती भइसकेपछि हामीले 9 महिना, 9-9 महिना हामीले तालिममा झेल्नुपर्छ। सो त्यो तालिममा हामी कसरी झेल्यौँ त, हामीले कति दुःखमा झेल्यौँ, हामी के खाएर बाँच्यौँ जङ्गलमा, त्यत्रो घुनघार जङ्गलमा हामी कसरी बाँच्यौँ त। सो हामी 9 महिना ट्रेनिङको बिचमा अन्तरालमा हामीहरू लगायत मेरो नम्बरीहरू, उहाँहरू कसरी बाँच्नुभयो, म कसरी बाँचेँ। सो हामी जङ्गलको ट्रेनिङमा हुँदा M249 150 magazine लगाएर हामी तालिमको गर्दा, म्यागजिन पड्काउँदा, गन पड्काउँदा हाम्रो छालाहरू सबै नष्ट भइसकेको थियो। सो त्यो टाइममा हामी के खान्थ्यौँ, हामीले त्यो तालिम गर्ने ठाउँमा हाम्रो पानी शुद्ध हुन्थेन। सो हामीले त्यो पानी हामी कहाँदेखि लिन्थ्यौँ, हामी कसरी जीवित भयौँ, हामी के खाएर बाँच्यौँ। सो हामी झन् झन् करिब 9 महिनापछि हाम्रो तालिम सक्यो। त्यो अन्तरालमा हामीले जङ्गलमा रहेको हामीले सिंह, बाघ लगायत हाम्रो चारखुट्टे जनावरहरू मारेर महिना दिनसम्म त्यसैले सुकुटी बनाएर त्यसैलाई काँचो पनि खाइयो। त्यस कारणले सिङ्गापुर पुलिस फोर्समा पनि सजिलो छैन। सो सिङ्गापुर पुलिस फोर्स भन्न चाहिँ एकदम सजिलो छ, यो ड्रेस लगाउनमा कुनै सिङ्गापुर पुलिस फोर्स हुँदैन। सो सिङ्गापुर पुलिस फोर्सको लागि हामी सो सिङ्गापुर पुलिस फोर्स हुन त्यति सजिलो छैन। सो सिङ्गापुर पुलिस फोर्समा हामीले कसरी झेल्यौँ, दुःख कति हुन्थ्यो, हामीहरू यतिको पहाडमा पनि टाउको छिराएर हामी जानु पर्थ्यो। सिङ्गापुर पुलिस फोर्समा यति दुःख झेल्यो, यति दुःख झेल्यो, सायद त्यो दुःख यो जुनीमा अब झेलिँदैन, किनभने म अब रिटायर भइसकेँ। मेरो पेन्सन आउँछ महिनाको, चिल आनन्द छ अहिले। यो उमेरमा, यतिको उमेरमा सिङ्गापुर पुलिस फोर्सबाट रिटायर हुनु भनेको मेरो भाग्यको खेल हो। सो हामी चाहिँ ट्रेनिङमा हुँदा, तालिममा हुँदा चाहिँ हामी यति दुःख झेल्थ्यौँ। सो हामीले खान त के 3 दिन, 4 दिन, 5 दिनको एक छाक खान्थ्यौँ। सो त्यही पनि नेपाली हो, वीर गोर्खाली हो, त्यो भएको कारणले हाम्रो गोर्खालीको ज्यान हो। सो हामी देखेर गोर्खाली भनेपछि अझै पनि विश्व डराउँछ। सो त्यो बेला चाहिँ हामीले जुन हाम्रो तालिम केन्द्र तालिम सकेन लगतै, हाम्रो तालिम सकेन लगतै सो हाम्रो एउटा क्याम्पमा सिधै अट्याक आयो हामीलाई। त्यो अट्याकमा मैले कतिजना दुश्मनलाई मारेँ, त्यो अट्याकमा मैले कतिजना दुश्मनको हत्या गरेँ। सो हामी हाम्रो तालिम सके लगत्तै सो हाम्रो क्याम्पमा अट्याक आयो। सो त्यो टाइममा चाहिँ हामीलाई गन कसरी चलाउने, कसरी बाँच्ने, कसरी दुश्मनलाई मार्ने, सो हामीलाई गुरुजीहरूले सबै सिकाइसक्नु भएको थियो। सो त्यो टाइममा चाहिँ हामीले कसरी दुश्मनले मार्यो त, हामीले वीर गोर्खालीले सिङ्गापुर पुलिस फोर्स कसरी बचायो त? गोर्खाली हो, डराउँदैन अझै पनि। सो दुई चारजना, 8-10 जना, 12-15 जना त अझै पनि फालिदिन्छु हाम्रो। सो सिङ्गापुर पुलिस फोर्समा मैले कतिजना मारेँ तपाईँहरूलाई थाहा छैन होला। सिङ्गापुर पुलिस फोर्समा नेपाली एउटा वीर गोर्खालीले कतिजना मान्छे मार्यो, कतिजना दुश्मन मार्यो। मैले मात्र हाम्रो क्याम्पमा चाहिँ अट्याक आउँदा, दुश्मनले अट्याक गर्दा मैले 41 जना, 41 जना, 41 जना दुश्मनलाई मैले M249को गोलीले, 50 म्यागजिन, ओन्ली 50 गोलीले मैले 41 जना दुश्मनलाई मैले त्यति बेला नै मारेको हो। सो सिङ्गापुर पुलिस फोर्स बेग्लै पाराको हुन्छ। सो वीर गोर्खाली हो, गोर्खाली हो। त्यति बेला मेरो नाम यसो चलेको थियो, यति चलेको थियो, यति चलेको थियो सिङ्गापुरमा पुलिस फोर्सको क्याम्पभित्र। सो मैले एक्लै 41 जनालाई दुश्मनलाई मैले मारेको हो। त्यो रेकर्ड तपाईँ पनि खोज्नुहुन्छ भने अझै सिङ्गापुर पुलिस फोर्समा गएर इतिहास पल्टाउनु भयो भने सो मेरो नाम भेटिन्छ। ओन्ली 50 गोली, 50 गोलीमा मैले 41 जना दुश्मनहरूलाई मारेको हो। सो मैले कसरी मारेँ? ओन्ली 50 गोलीमा मैले 41 जना कसरी मारेँ? मेरो निशाना भनेको निशाना, मेरो निशाना गोर्खालीको निशाना सो झुक्दैन, कहिले झुक्दैन। सो गोर्खालीको निशाना एकचोटि हान्यो भने अर्कोचोटि उठ्दैन। गोर्खाली हो, किनभने हामी नेपालि युवा त्यो बेला हामी त्यो समयमा मेरो पल्टन, मेरो नम्बरीहरू उहाँहरूले मेरो तारिफ यति गर्नुहुन्थ्यो। किन गर्नुभयो? जम्मा 50 गोलीमा मैले 41 जना कसरी मारेँ? सो 41 जना मैले मारिसकेपछि त्यसपछि हाम्रो युद्ध शान्त भयो। नेपाली वीर गोर्खाली लगायत सिङ्गापुर पुलिस फोर्सका सबै टिमहरू, हाम्रो नम्बरीहरूले, नेपालीहरूले, हाम्रो नम्बरीहरू नेपालीहरू पनि धेरै हुनुहुन्थ्यो मेरो साथमा, मेरो नम्बरीहरू धेरै हुनुहुन्थ्यो। हामी सबै मिलेर चाहिँ हामीले सिङ्गापुर पुलिस फोर्सलाई बचायौँ। सो त्यो बेला 41 जनाको हत्या गरिसकेपछि मैले दुश्मनलाई, हामी रातमा अट्याक भएको थियो। रातमा अट्याक भइसकेपछि रातै रात हामीले चाहिँ दुश्मनहरूलाई सबैलाई सिधाइदिएको। त्यो टाइममा चाहिँ हामी वीर गोर्खाली, गोर्खाली भनेको के हो, हामी गोर्खाली को हो, त्यति बेला चाहिँ सारा सब विश्वमा चाहिँ मेरो नाम चाहिँ छापिएको थियो। अझै पनि इतिहास, अझै पनि सिङ्गापुर पुलिस फोर्सको इतिहासमा गएर सोध्नुहुन्छ, खोज्नुहुन्छ भने अझै पनि मेरो नाम छ। किनभने मैले ओन्ली 50 गोलीमा चाहिँ 41 जना दुश्मनहरूलाई सिधाएको थिएँ। त्यो भएको कारणले मेरो नाम अझै पनि छ। छातीमा हात राखेर भन्छु, मेरो नाम सिङ्गापुरमा चाहिँ अझै पनि छ। सो तपाईँहरू पनि यो नेपालमा बसेर कि त ठुलो बिजनेसम्यान भएर बस्नुहोस्, छैन भने फोर्स लाइनतिर, नेपालको फोर्स लाइन काम छैन, नेपालको फोर्स लाइन कुनै काम छैन। सो बाहिर जानुहोस्, Singapore police force, British army, हाम्रो फ्रान्स फरेन लिजनदेखि लिएर लगत्तै फ्रान्स फरेन लिजन पनि, हाम्रो फ्रान्स आर्मी पनि हुन त्यति धेरै गाह्रो छैन। सो सिङ्गापुर पुलिस फोर्स र ब्रिटिस आर्मीको लागि एकदम धेरै गाह्रो छ अहिले पनि। सो त्यति धेरै भर्ना पनि लाग्दैन अहिले। त्यस कारणले गर्दा मेहनत गर्नुहोस्, दुःख गर्नुहोस्, परिश्रम गर्नुहोस्। सिङ्गापुर पुलिस फोर्स हुन त्यति धेरै सजिलो छैन। अहिलेको यो समयमा पनि सिङ्गापुर पुलिस फोर्स हुन त्यति धेरै सजिलो छैन। सो म चाहिँ रिटायर भएर आएको पनि धेरै भएको छैन, 2 वर्ष जति भयो। सो म चाहिँ अहिले सानोतिनो बिजनेसमा छु। तपाईँहरूले म भन्नुहुन्छ भने मेरो बिजनेसको बारेमा पनि। सो मैले त्यो M249को साथमा 50 राउन्ड गोली सँगै मसँग एउटा हतियार थियो। त्यो हतियार मेरो साथमा पनि अझै पनि छ, किनभने त्यो हतियारले मलाई बचाएको थियो। सो त्यो हतियार देखाउनु यही हो सिङ्गापुर पुलिस फोर्सबाट लिएको हतियार, तपाईँले देख्न सक्नुहुन्छ। दुई चारजनालाई मैले यही हतियार मार्फत नै मैले दुश्मनको हत्या गरेको थिएँ। दुश्मन अट्याक, हामीलाई अट्याक गर्ने दुश्मनलाई मैले यही हतियार मार्फत पनि दुई चारजनालाई सिध्याएको थिएँ। सो त्यो भएको कारणले यो हतियार पनि मैले मेरै साथमा छ अहिले, मसँगै हुन्छ यो जहिले पनि। सो यो हतियारले चान्चुने हतियार होइन, यो चान्चुने हतियार होइन, सिङ्गापुर पुलिस फोर्समा पाएको यो एउटा वीर गोर्खालीको चिनो ओन्ली। त्यत्रो पल्टनीहरूमा जम्मा एउटा मात्रै थियो, किन मेरो नाम थियो, त्यो भएको कारणले यो हतियार अझै पनि मसँग छ, साथमा हुन्छ। यो हतियार चान्चुने हतियार छैन, त्यस कारणले गर्दा कट गर। सो तपाईँहरूलाई मेरो सिङ्गापुर पुलिस फोर्सको बारेमा चाहिँ म डिटेल भन्न चाहन्थेँ, खोज्दै थिएँ, तर माफ गर्नुहोला, किन भने बिजनेसम्यान भइसकेपछि भिडियो बनाउन त्यति सजिलो छैन, किनभने मलाई मिटिङको भर्खरै फोन आयो। त्यो भएको कारणले मैले चाहिँ फुल भिडियो, मेरो फुल स्टोरी मैले बनाउन सकिनँ, तपाईँहरूले दिन सकिनँ, किनभने मेरो फोन आयो, म मिटिङमा जानुपर्ने हुन्छ, म बिना मेरो बिजनेसम्यानको कुनै पनि मिटिङ हुँदैन। त्यस कारणले म चाहिँ सिङ्गापुर पुलिस फोर्सको बारेमा अर्को नयाँ भिडियो, फुल भिडियो लिएर आउँछु। त्यो फुल भिडियो हेरेर चाहिँ यो हेरिसकेपछि चाहिँ त्यसको प्रतीक्षामा हुनुहोला। सो चाँडोभन्दा चाँडो तपाईँहरूले भन्नुभयो भने म सिङ्गापुर पुलिस फोर्सको बारेमा फुल भिडियो बनाउने बाचा गर्दै, सो अहिलेलाई चाहिँ यही भिडियोमा बिदा हुन चाहन्छु। So stay safe, stay healthy, स्वस्थ रहनुहोला। जय सिङ्गापुर पुलिस फोर्स।